ल, हालैको अमेरिकी भिसा निलम्बन र यसले नेपाली आवेदकहरूलाई के असर गर्छ त्यसबारे कुरा गरौँ।
अमेरिकामा भविष्य बनाउने सपना देख्ने धेरैको मनमा अहिले यही प्रश्न खेलिरहेको छ।
खबर अलिक गम्भीर छ। अमेरिकाले नेपाल लगायत केही देशका लागि आप्रवासी भिसामा रोक लगाएको छ।
प्रश्न उठ्छ, आखिर यस्तो कडा निर्णय किन लिइयो त? आउनुहोस् कारण बुझौँ। कारण देखाइएको छ पब्लिक चार्ज नियम, मतलब सरकारी भार बन्ने सम्भावना भएका व्यक्तिलाई रोक्नु।
यो निर्णयलाई पुष्टि गर्न यस्तो तथ्याङ्क देखाइएको छ जसले नेपालीहरूको अवस्थाबारे बताउँछ।
उनीहरूको भनाइ अनुसार आप्रवासीहरू आत्मनिर्भर हुनुपर्यो, सरकारी सुविधामा निर्भर होइन।
ल, अब हेरौँ कुन कुन भिसामा चाहिँ यो निलम्बन लागू हुन्छ।
यसले सिधै असर गर्छ परिवार, रोजगारी र धार्मिक भिजालाई। मतलब यी बाटोहरू अहिलेका लागि बन्द छन्।
हो, डिभी लटरी परेकाहरूको लागि पनि प्रोसेसिङ तत्कालका लागि रोकिएको छ। सबैको मनमा होला के स्टुडेन्ट वा टुरिस्ट भिजा पनि बन्द भएको हो त?
यहाँनिर कुरा स्पष्ट छ। आप्रवासी भिसा बन्द छ, तर गैर आप्रवासी भिसामा नियम कडा बनाइएको छ।
भिसा बन्द नभए पनि अब यो पाउनु फलामको चिउरा चपाउनु जस्तै हुने देखिन्छ।
अब आवेदकहरूले कडा जाँच, सम्भावित धरौटी र बलियो आर्थिक प्रमाण जस्ता कुराहरू सामना गर्नुपर्नेछ।
केही केसमा त अधिकारीहरूले $15,000सम्मको फिर्ता हुने धरौटी पनि माग्न सक्नेछन्।
यो सबैको असर नेपालमा कस्तो पर्ला त? यसका प्रभावहरू निकै गम्भीर छन्।
यसले परिवारमा मानसिक तनाव बढाएको छ र विद्यार्थीहरू अन्य देशतर्फ आकर्षित हुन सक्छन्।
यसको मतलब स्पष्ट छ, अबको अमेरिका योग्य र आर्थिक रूपमा सबल आप्रवासीका लागि मात्र हो।
अन्त्यमा प्रश्न यो छ के यो परिवर्तनले नेपालीहरूको अमेरिकन ड्रीमलाई सधैँका लागि बदलिदेला?